वर्तमान किराँत धर्मगुरु गुरुमाज्यूहरूको समुपस्थितिमा आजको नुमाङ्गेना कार्यक्रम।
इलामको माङ्सेबुङमा आज किराँतीहरूका गुरु मुहिङ्गुम आङसिङमाङ लिङ्देन आत्मानन्द सेङको 64औं जन्मोत्सव तथा सावा पवित्र हाङ लिङ्देन नुमाङ्गेन्ना सेवा समारोहमा विविध कार्यक्रम सम्पन्न भएका छन्। दुई दिन अघिदेखि सुरु भएको कार्यक्रममा देश विदेशबाट भक्तजनहरू आएर गुरुको दर्शन तथा प्रवचन ग्रहण गर्नुभएको छ। कार्यक्रममा गुरु आत्मानन्द लिङ्देनले किराँतीहरूले बोलीचाली, खानपान, आचरण सुधारमा थप जोड दिनुपर्ने बताउनुभयो। गुरुले माङ्सेबुङ क्षेत्र विकासका लागि सबै भक्तजनहरूले जोड दिँदै आएको र थप सहयोग गरे माङ्सेबुङ किराँतीहरूको ठूलो धार्मिक उद्गम स्थल बन्ने बताउनुभयो।
र हामीमा सद्भाव, सत्कर्म, सद्बुद्धि दिनुपर्छ र हामी प्रत्येक व्यक्ति व्यक्तिमा आत्मा शुद्धता हुनुपर्छ। आत्मा शुद्ध भयो भने परमात्मा शुद्ध हुन्छ, परमात्मा शुद्ध भयो भने ज्ञान प्राप्त हुन्छ र सही सतमार्गको बाटोमा हिँड्नुपर्छ। र तपाईँहरू म के भन्न चाहन्छु भने हाम्रो समाज अत्यन्तै दुर्व्यसनमा तुरुन्तै डबेका बसेका समाज हो। यो दुर्व्यसनबाट तपाईँहरूलाई उकास्नलाई तपाईँहरूलाई निकै डर लागेको थियो र तपाईँहरू धेरै माथि उठिसक्नु भएको छ। तपाईँहरूको मुखमा चुरोट बिँडी देखिँदैन र तपाईँहरूको मुखमा मदार पदार्थहरू देखिँदैन अहिले। र यतिको सभ्य समाज बन्नलाई पनि हामी भाग्यदारी भनेर सोच्नुपर्छ।
किराँतीहरूको महागुरु फाल्गुनन्द लिङ्देनले सुरुवात गरेको धार्मिक कार्य पूरा गर्न साक्षात जीवित गुरुका रूपमा आउनुभएका आत्मानन्द लिङ्देनलाई मान्दै आएका भक्तजनहरूले गुरुको दर्शन गरी चिताएको शुभ कार्यहरू पूरा हुँदै आएको टाढा टाढाबाट आउनुभएका भक्तजनहरूले बताउनु भएको छ। कार्यक्रममा प्रमुख अतिथि रहनुभएका पूर्व सांसद तथा नेकपा एमाले ऊर्जा विभाग केन्द्रीय सचिव बसन्त कुमार नेम्बाङले किराँती समुदायको विकासमा माङ्सेबुङले ठूलो योगदान दिएको बताउनुभयो। अबको राज्य व्यवस्थाले सबै धर्मको विकास र सम्वर्धनमा जोड दिने बताउनुभयो। किराँत तोतलुङ औँसी माङ्गेना समितिका केन्द्रीय अध्यक्ष केहेरसिंह योङगाङको सभापतित्वमा भएको कार्यक्रममा माईनगर नगरपालिकाका मेयर दीपक कुमार थेबेले माई नगरपालिकाले माङ्सेबुङ भएर जाने रवि चिसापानी सडक खण्डका लागि 1 करोड बजेट विनियोजन गरेको बताउनुभयो। मेयर थेबेले माङ्सेबुङ भएर जाने सडकको नाम आत्मानन्द लिङ्देन मार्ग भनी घोषणा समेत गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा पूर्व सांसद आइन्द्र सुन्दर नेम्बाङ, माओवादी केन्द्रीय सचिवालय सदस्य टङ्कप्रसाद आङबुहाङ, नेकपा माओवादी केन्द्र इलाम जिल्ला पोलिट ब्युरो सदस्य धीरेन्द्र शर्मा रमन, किराँत ज्योतिष महासंघका अध्यक्ष डाक्टर चन्द्रकुमार शर्मा, माङ्सेबुङ गाउँपालिकाका उपाध्यक्ष सुनिता लिम्बू लगायतले जन्मोत्सवको अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। कार्यक्रमका वक्ताहरूले माङ्सेबुङले नेपालकै शान्ति र शील समाज नमुनाको भूमिका निभाएको बताउनु भएको छ। पछिल्लो समय किराँतीहरूको एकता र धर्म अनुरागीहरूको विकासले किराँतीहरूको धर्म संस्कार संस्कृति विश्वभर बढ्दै गएको समेत बताइएको छ। कार्यक्रममा किराँत समाज अमेरिकाका प्रतिनिधि आइता खालिङले कार्यक्रम सञ्चालक मूल समितिको नाममा गुरुको हातमा 1,01,000 रुपियाँ नगद हस्तान्तरण गर्नुभयो। यस्तै म्यानमार बर्माका टोलीको तर्फबाट किराँत कलेज सहयोगार्थ 45,000 र अन्य देशबाट आउनुभएका भक्तजनहरूले समेत 5 देखि 30,000 नगद, घन्टी, त्रिशूल, चाँदीको श्रीपेच लगायतका सामग्री व्यक्तिगत रूपमा दान गर्नुभएको छ। कार्यक्रममा भारत, बर्मा, भुटान, अमेरिका, बेलायत लगायतका देशबाट राष्ट्रिय स्तरका किराँत धर्मका अगुवाहरूको उपस्थित रहेको छ। कार्यक्रममा गुरु आशीर्वचन, पालम, मुन्दुमपाठ, किराँतीहरूको सांस्कृतिक गायन, झ्याँकी, पञ्चेबाजाका नृत्यहरू समेत प्रस्तुत गरिएको छ। यसैबीच कार्यक्रममा उपराष्ट्रपति नन्दबहादुर पुन, पूर्व मन्त्री, सांसद लगायतका शुभकामना सन्देश वाचन गरिएको छ भने एक दर्जन हाराहारीका उच्च योगदान गर्नुभएका सामाजिक, धार्मिक, साहित्यिक र सगरमाथा आरोहण क्षेत्रका अगुवाहरूलाई समेत सम्मानपत्रले सम्मान गरिएको छ।
कार्यक्रममा किराँत धर्म सम्बन्धीका पुस्तक समेतको विमोचन गरिएको छ। धर्मनिरपेक्ष मुलुक नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान लागू गरिएपछि विभिन्न धर्मको विकास र संरक्षणमा थप टेवा मिल्ने बुद्धिजीवीहरू बताउनुहुन्छ। globalpostinfo.us का लागि टिकेश लामा, माङ्सेबुङ, इलाम।